ज्ञान, विज्ञान, सीप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता आदर्श वाक्यसहित सरकारले बुधबार राष्ट्रिय शिक्षा दिवस मनाइरहँदा 2 लाख भन्दा बढी बालबालिका शिक्षाको पहुँचबाट वञ्चित छन्। 2078 सालको जनगणनाको प्रतिवेदनले देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्ष उमेरको कुल जनसंख्या 45,11,230 रहेको देखाएको छ। यसमध्ये शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्ष उमेर समूहको अझै पनि 2,13,072 बालबालिका विद्यालयभन्दा बाहिर रहेका छन् भने औसतमा आधारभूत तहमा करिब 3% बालबालिकाले विद्यालय छाड्छन्। तर सरकार भने शिक्षा दिवस मनाउने तर शिक्षाबाट वञ्चित ती बालबालिकाहरूलाई उचित शिक्षा दिनमा खास ध्यान दिएको पाइँदैन। नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा पनि माध्यमिक तहको शिक्षा निशुल्क गर्ने व्यवस्था छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत खण्ड ज आधारभूत र माध्यमिक शिक्षातर्फ बुँदा नम्बर 16 मा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरिएको छ। तर यो व्यवस्था कानुनमा मात्र सीमित छ। राजनीतिक दलका नेताहरूले चुनावको बेला पटक पटक निशुल्क शिक्षालाई एजेन्डामा राख्ने गर्छन्, तर सत्तामा पुगेपछि कार्यान्वयन शून्य छ। निशुल्क शिक्षा नआएकै कारण हाल सामुदायिक विद्यालयहरूले विभिन्न शीर्षकमा शुल्क लिइरहेका छन्। भएका ऐन कार्यान्वयनमा ल्याइ सक्नुपर्ने बेला शिक्षा मन्त्रालयले केही समय अघि अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना 2081 को मस्यौदा तयार पारेर आवश्यक सुझाव माग गरेको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला राज्यले सबै वर्गका नागरिकलाई शिक्षा पहुँचमा पुर्याउने ल्याउने काम नै नगरेकाले अहिले पनि धेरै बालबालिका पढाइबाट वञ्चित भएको बताउँछन्। सरकार होस् या विभिन्न राजनीतिक दल होस्, यो गर्छौं त्यो गर्छौं मात्र भनी गरेर देखाउन सकेनन् उनले भने। संविधानमै निशुल्क शिक्षाको व्यवस्था भए पनि सरकारले कार्यान्वयनमा ल्याउन सकेन। त्यही भएर अझै पनि गरिब, असहाय, पिछडिएकाहरूमा सार्वजनिक शिक्षा सबैको पहुँचमा पुग्न सकेन। उनका अनुसार मध्य प्रदेशमा मात्र करिब 20 देखि 22% बालबालिका स्कुलको पहुँच बाहिर छन्। यसरी अध्ययनबाट टाढा हुनुको मुख्य कारणमा गरिबी रहेको उनी बताउँछन्। विद्यालयमा भर्ना भए पनि गरिबी, चेतनशील समाज नहुँदा, शिक्षा प्रणाली राम्रो नहुँदा विद्यार्थीहरू स्कुल छाड्दै जान्छन् उनले भने। यसका लागि राज्यले उच्च प्राथमिकताका साथ सार्वजनिक शिक्षा सबैको पहुँचमा ल्याउनु पर्ने उनले बताएका छन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षा पहुँचमा ल्याउन पहिले निशुल्क शिक्षा कार्यान्वयनमा ल्याउनु पर्ने बताउँछन्। निशुल्क शिक्षा कार्यान्वयनमा नआउँदा अहिले पनि शीर्षक नै सहयोग स्वरूप अंग्रेजी माध्यममा पढाउने लगायत राखेर पैसा अभिभावकबाट लिइरहेको उनको भनाइ छ। संविधान कानुनको कुरा गर्ने हो भने सामुदायिक विद्यालयले एक रुपियाँ पनि लिन पाउँदैनन्। निशुल्क भनिएको छ, तर शीर्षक नै सहयोग स्वरूप अंग्रेजी माध्यममा पढाउने लगायत राखेर पैसा लिन्छन् उनले भने। उनका अनुसार हाल पनि शिक्षाबाट वञ्चित हुनु र बीचमै छाड्नु कारणमा बसाइसराई, गरिबी, अभाव, कमजोर पढाइले हुन्। स्कुलसम्म विद्यार्थी पुग्ने वातावरण दिनमा अभिभावकको समेत ठूलो हात हुन्छन्। सबै अभिभावकको इच्छा नै छोराछोरी पढ्नु, पछि राम्रो जागिर खाउन् भन्ने हुन्छ। छोराछोरीकै लागि अभिभावक दिनरात खटिन्छन्, सक्दो पढाइको लागि दुःख गरिरहेका हुन्छौँ। तर कतिपय अभिभावक गरिबीका कारण इँटाभट्टामा काम गर्छन्, त्यही छोराछोरीलाई पनि काम गराउँछन्। त्यसैले उनीहरूको छोराछोरी शिक्षाबाट वञ्चित भए उनले भने। त्यसरी इँटाभट्टामा काम गर्न बाध्य भएकालाई सरकारले उचित व्यवस्था गरी उनीहरूका छोराछोरीलाई शिक्षाको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। यता शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै बालबालिकालाई शिक्षा पहुँचमा ल्याउने लक्ष्यसहित वर्षेनी वैशाखमा नयाँ भर्ना अभियान नै सञ्चालन गर्ने गरेको जनाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सूचना अधिकारी सुरेश कुमार जोशीका अनुसार प्रत्येक वर्ष भर्ना गर्न उमेर पुगेका बच्चा शिक्षा पहुँचबाट बाहिर रहेको सबै बालबालिकालाई भर्ना गरिन्छ, जसमा स्थानीय तहहरूले पनि रेडियो, टेलिभिजन लगायत माध्यमबाट भर्नाको लागि सूचना नै जारी गरिरहेका हुन्छन्। उनले पढ्दा पढ्दै बीचमै पढाइ छाडेकाहरूको पनि स्थानीय तहबाट ट्र्याकिङ भइरहेको जानकारी दिए। सबै कुरा हेर्न हामीले सक्दैनौँ, त्यसैले किन विद्यार्थी बीचमा पढाइ छाड्दैछन्, उनीहरू कहाँ कहाँ गएका छन् भनी स्थानीय तहबाट उनीहरूको ट्र्याकिङ गर्ने भन्नेमा केन्द्रित भएका छौँ उनले भनेका छन्।